I love you.
I love you.
I love you too. अनि कति राम्रो मुस्कान थियो, यति राम्रो मुस्कान भएको मान्छेलाई छोड्ने मान्छे त पागलै हो नि होइन?
ल thank you. नम्बर लिने र दिने
दिइराख न, के भयो त नि? मलाई चाहियो तिम्रो नम्बर, म राम्री मान्छेको नम्बर लगिहाल्छु कि फेरि।
किन किन त्यस्तो हुँदैन होला।
नम्बर देऊ न, टाइपिङ। तिमी पनि एक्लै रहेछौ होइन, म नि एक्लै छु, जामिन तलतिर
हजुर त्यसो त हुँदैन, त्यसो त हुँदैन, त्यसो त हुँदैन।
मेरो रुमै नजिकै जामिन त्यसो भए जाने हो?
त्यो नै।
रुममा नजाने? कहाँ जान्छौ त? नमस्ते, तपाईँलाई स्वागत छ फेरि पनि टेन्सनबाट युट्युब च्यानलमा। आज आइसकेको छु नयाँ कन्टेन्ट लिएर। आज कन्टेन्ट के कस्तो बन्यो भने पक्कै पनि तपाईँले हाइलाइट टाइटल थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ। अस्तिको भिडियोमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको थियो। त्यसमा चाहिँ मैले 1000 मुनिका सब्सक्राइबर भएका सबै साथीहरूले चाहिँ त्यहाँ गएर एकअर्काले सपोर्ट गर्नु भनेको थिएँ। सबैजनाले सपोर्ट गर्नुभएको रहेछ। त्यसरी नै सबैजनाले सबैलाई सपोर्ट गर्नु होला। म यहाँ जहिले भिडियो आउँछ त्यो भिडियोमा चाहिँ एक एक एउटा एउटा च्यानल गरेर कमेन्टबाट म पिकअप गरेर एउटा एउटा च्यानललाई चाहिँ म मेरो च्यानलको कम्युनिटीमा राखिदिन्छु। हजुरहरूलाई सपोर्ट हुन्छ त्यसो गर्दाखेरि। एक्सक्युज मी, सुन्देऊ न, सुन्देऊ न, सुन्देऊ न भनेको कि
हजुर हजुर छैन त के दिनु?
छैन।
सुन्देऊ भनेको कि?
ए सुनिदिनु भन्नुभएको?
हजुर।
हजुर
अनि यो के अरे माथि जाने बाटो कहाँ हो थाहा छ?
माथि कि उता अगाडि?
माथि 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 कहाँ माथि भने होइन, माथि जाने बाटो कहाँ थाहा?
माथि नै थाहा छैन।
थाहा छैन। अनि यस्तो धुपमा एक्लै किन बस्यो त?
साथी छैन, साथी छैन।
हजुर, कहाँ गयो साथी?
खोइ
हो, मलाई त्यो चाहियो कि माथि जाने बाटो चाहियो थियो, त्यही भएर देखाइदियो भनेको।
माथि जाने बाटो मलाई पनि थाहा छैन।
गएको छैन अहिलेसम्म?
नै
कोमामा गएको छ? कोमामा कि कोमामा जानु पऱ्यो कि? मलाई टेन्सन भयो कि त्यही भएर गर्लफ्रेन्डले छोडेको, त्यही भएर
के कारणले? ला गर्लफ्रेन्डले छोड्यो किन नि?
ब्रेकअप थियो। खै अब मभन्दा राम्रो केटा भेट्यो अनि त्यही भएर टेन्सन लाग्यो कि। म नि त्यत्तिकै घुम्न आएको, एक्लै बसेँ। अनि एक्लै बसेको देखेर अनि बोलेर बस्नु मिल्ला नि, के भयो त?
मिल्छ बस्नु न, बस्नु न
बस्नु, तिमी बस न, बस न, बस बस्छु। के नाम?
त बस्नु न।
के नाम?
सम्झना तामाङ।
सम्झना के? तामाङ। घर चाहिँ कहाँ हो?
हजुर भन्नु आएको।
नुवाकोट। ए भनेपछि सम्झना तामाङ, घर चाहिँ नुवाकोट।
हजुर
अनि यहाँ चाहिँ एक्लै किन? बोयफ्रेन्डलाई लिएर आउनुपर्छ नि त, किन एक्लै?
बसेनै छैन।
लो हेर सेम पीडा यार, मेरो त थियो छोड्यो भने।
मेरो नि त्यस्तै सेम हो, त्यो छोड्यो
छोडेको त कहिले छोडेको?
भइसक्यो धेरै।
तिमीले छोड्यो कि उसले छोड्यो?
उसले छोड्यो
मैले छोडेँ यार,
अघि त उसले छोड्यो भन्दै हुँदैन, किन छोड्नु भयो त?
मैले छोडेको। ल उसलाई अर्को केटा मन पऱ्यो भन्यो, अनि मैले तपाईँलाई छोड्छु ल भन्यो, हुन्छ भन्दै मैले नि त्यही भने, अनि छोडिदिएँ कि मैले।
त्यस्तो पनि हुन्छ त? माया भन्ने त्यस्तो हुन्छ?
के थाहा त उसलाई सोध्नु न। अब म हुँदा हुँदै थर्ड पर्सनसँग लागेपछि देखेपछि आँखाले के अन्त नि
त्यो पनि हो।
होइन? एउटा कुरो यस्तो के, जस्तै तिम्रो लभ पर्नुभन्दा अगाडि अब बाहिर तिमी र म सोचौँ न होइन, हाम्रो अहिले लभ परेको छैन। तिमी मेरो गर्लफ्रेन्ड हुनुभन्दा अगाडि म के थिएँ त्यो तिमीले मतलब राख्नु भएन, तिमी के थियौ त्यो मलाई वास्ता भएन कि।
मतलब लाग्यो।
म हुँदा हुँदै त्यो थर्ड पर्सन तिमीले ल्याउनु भएन, तिमी हुँदा हुँदै मैले ल्याउनु भएन नि त होइन। यदि त्यस्तो भयो भने त चित्त अवश्य दुख्छ नि त।
दुख्छ।
सो त्यो कारणले गर्दाखेरि के। अनि बाई the way तिमी चाहिँ के गर्न आएको यहाँ
म घुम्न
घुम्न? अनि त्यहाँ यस्तो घाममा अनि एक्लै अलि मजा रमाइलो भएन नि त नि। म नि ए उता जाऊँ न त, घुम्न जाने हो?
नै नजाने, नै नजाने, नै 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 नजाने नै।
उता पशुपतितिर घुम्न जाऊँ त्यसो भए, फोटो सोटो खिच्न हुन्छ। स्वयं जाने? म नि एक्लै छु, के भयो त हौ?
म यहाँ घुम्न आएको हो नि त नि, कहाँ स्वयम्भू घुम्ने भए त सबै यतै
ल यतै घुमौँ त अनि, यतै घुमौँ न, हुँदैन? म नि एक्लै छु, एकछिन घुम्दा के हुन्छ सँगै? हजुर, एउटा साथीको नाताले सेम पीडा रहेछ नि त तिमीलाई नि, तिमी पनि त्यो उस्तो अवस्थामा बसेको, म नि भर्खर भर्खर कति भयो तिम्रो ब्रेकअप भएको
नै भयो 1-1.5 वर्ष।
भनेपछि त तिमीले त बिस्तारै बिर्सिसकेछौ। मेरो त भर्खर भर्खर होइन।
बिर्सिँदैछु।
सो त्यो भएर म चाहिँ एक्लै कहाँ जाऊँ, कसो गरौँ, के गरौँ, कता जाऊँ भयो कि टेन्सन लागेर अनि यसो ए हावा खान भनी हिँडेको थिएँ। अनि शीतलमा बस्नुपर्ने मान्छे धुपमा बसिरहन्, त्यही भएर यसो बोली हेरेको कि।
ए
अरू त ठिकठाक छ नि?
सब ठिक छ।
हो, जाऊँ न तलतिर पसलतिर चिसो खान जाने हो?
हजुर नै नै नजाउँ नजाउँ साँच्ची
नजाने? साँच्ची? तिमी सधैँ यसरी हाँस्छौ कि मलाई देखेर चाहिँ हाँसेको
सधैँ यसरी नै हाँस्ने हो।
हो? अनि कति राम्रो मुस्कान थियो, यति राम्रो मुस्कान भएको मान्छेलाई छोड्ने मान्छे त पागलै हो नि होइन?
ल thank you.
साँच्चीकै राम्रै छौ, मैले भनेको राम्रो त सबै हुन्छन् होइन, फेस देख्दा बित्तिकै राम्री छौ भन्दा बित्तिकै मख पर्नुहुन्न, किनभने मान्छेको मन हेर्ने हो होइन। जे होस् राम्री छौ कि तिमी
thank you, राम्ररी भन्नुभयो।
हो।
हजुर
तिमीले मोडलिङ गरेको छौ, तिमी त मोडल बन्नुपर्ने जस्तो टाइपको छौ कि।
मर्निङ मोडलिङ त्यस्तो त गरेको छैन तर नै छैन छैन।
जस्तै म्युजिक भिडियोहरूतिर त्यस्तो के गरेको छैन? त्यस्तोमा गर्नुपर्ने मान्छे हो, त्यस्तो टाइपको फेस नै।
गर्न पनि हाइटले पुगेन नि त।
हाइटले के त तिम्रो फेस भयो अनि बोल्ने शैलीहरू राम्रो रहेछ कि। सो तिमी हिरोइन बन्नुपर्ने मान्छे कहाँ एक घुमिरह्यो यार?
कहाँ हुन्छ अब, जे लेखेको छ त्यही हुन्छ अब।
हो, के लेखेको छ तिमीले पढाएको छौ?
अनि छैन छैन।
छैन? त्यो बन्छौ त हिरोइन बन्छौ?
नै नबनौँ क्यारे।
ल बनायो भने त मै बन्थेँ नि।
अब त्यस्तै चान्स आयो भने चाहिँ बनाउँ ल, अब त्यस्तो चान्स आएन भने चाहिँ।
हो, मेरो साथी छ कि एकजना डाइरेक्टर छ कि मेरो साथी, त्यसले गीतहरू बनाउँछ, फिल्महरू बनाउँछ, सर्ट फिल्महरू गीतहरू बनाउँछ, कहिलेकाहीँ उसलाई आवश्यकता परिरहेको हुन्छ भन्थ्यो कि,
हजुर। अब त्यस्तै अब कन्ट्याक्ट आयो भने, अब त्यस्तै आयो भने त अब गरौँ ल।
कन्ट्याक्ट गरेर
अब सकिन्छ किन नसकिन्छ, इच्छा त भइहाल्छ।
गर्न सकिन्छ। जे होस् इच्छा त होला नि, पाएँ भने त गर्छु भन्ने टाइपको
त्यही हो, पायो भने त गर्छु भन्ने हो।
हो। गरौँ न त त्यसो भए तिमीहरूमा हुन्छ?
नै भयो।
नगर्ने? मैले के गरौँ भने, मैले के गरौँ भने, त्यसै नै भनिदिने, पहिला के गरौँ भने त बुझ्नु पऱ्यो नि।
के गरौँ भन्नुभयो?
मैले एउटा फिल्म गरौँ तिमीलाई लिएर भनेको कि, एउटा म्युजिक भिडियो गरौँ भनेको,
मैले त्यही सोचेरै भनेको, नै भनेको।
नै भनेको मैले त्यो भनेकै होइन, एक चुप्पा गरौँ भनेको।
के भन्नुभयो? छ्या।
जिस्के जस्तो लाग्यो तिमीलाई? म जिस्के जस्तो लाग्यो तिमीलाई? हो, म कस्तो देखिन्छु?
राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
राम्रो छु? यस्तो के अरे कुच्या डिङ्छ जस्तो अनुहार भयो मान्छेले राम्रो भनिदिनु तिमी?
नै राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ साँच्ची हो।
तेरिको टेन्सन भएन हो साँच्चीकै।
साँच्ची।
बहुत गर्मी भयो कि यहाँनिर, अनि किन यस्तो गर्मी बस्यो त?
अनि गर्मी छ नि, यतिकै एक्लो छु अब मनको भारी बिसाउन।
हो ठिक छ ठिक छ, केही छैन। यसो गर न, तिमी बसिन्छ कहाँ?
म लगनखेल।
लगनखेलतिर, त्यो टाढाबाट आएको भनेपछि हामी एउटा साथी त बन्न सकौँला नि होइन?
सकिन्छ।
यस्तो मेरो नाम चाहिँ के अरे टेन्सन ब्रो हो, मेरो निक नेम चाहिँ टेन्सन ब्रो।
हजुर हजुर।
एउटा असल मित्र त बन्न सक्छौँ नि, सेम पीडा तिमीलाई पनि त्यस्तै रहेछ, मलाई पनि त्यस्तै होइन?
होइन, अब एक्कासी अब बन्ने भन्ने चाहिँ हुँदैन, तर बिस्तारै बिस्तारै गएर
होइन मतलब मैले साथी बन्ने मात्रै भनेको, साथी बन्दा त फरक पर्दैन नि।
त्यस्तो फरक त केही पर्दैन,
मैले साथीभन्दा माथि बुढी बन्नु पऱ्यो त भनेको छैन नि।
त्यस्तो त छैन।
मैले गर्लफ्रेन्डै भनेको छैन, गर्लफ्रेन्ड नबनी बुढी भन्ने कुरो भएन होइन। जस्ट एउटा साथी बनेर त बोल्न सक्छौँ नि, मैले भन्न खोजेको त्यो।
सक्छ।
अनि के दिन्छौ त तिमी मलाई? फेसबुक आइडी दिन्छौ कि नम्बर दिन्छौ?
आमा त्यो त हुँदैन होला,
यसो गर नि त, वाट्सएपमा जोइन गर नि त, हुँदैन?
वाट्सएप छैन नि, फेसबुकमा हुँदैन।
फेसबुकमा जोइन गर नि त। यसो गर, फोन नम्बरमा जोइन, फोन नम्बर दिइराख होइन, त्यस्तो फरक पर्दैन, म तिमीलाई मिस कल गर्छु। कहिलेकाहीँ बोलौँ जस्तो लाग्यो भने बोल, बोल्न मन लागेन ब्लक गर्ने अप्सन पनि छ नि त होइन? नम्बर दिइराख ल, यसमा हानिराख, दिइराख न, के भयो त नि?
नम्बर लिने र लिने
मलाई चाहियो तिम्रो नम्बर, म राम्री मान्छेको नम्बर लगिहाल्छु कि फेरि।
किन किन त्यस्तो हुँदैन होला, हुँदैन होला, नगरौँ क्यारे।
नम्बर देऊ न, टाइपिङ गरिदेऊ न, ल यहाँ टाइपिङ गरिदेऊ। एउटा 10वटा नम्बर दिन नि कत्रो भाउ खोज्यो त नि, देऊ न।
10वटा नम्बर मेरो फेरि 11वटा हो नि त नि।
होइन मतलब यस्तो, तिम्रो नम्बर देऊ, म तिमीलाई कल गर्छु, कुराकानी गरौँला, राम्रो लाग्यो भने साथी बनाऊ, राम्रो लागेन भने नबनाऊ, साथी नबनाऊ, ब्लक गर्ने अप्सन पनि हुन्छ नि त।
त्यो पनि हो,
नम्बर दिन नि किन हाँस्यो त नि? यही हो नि, यही हो नि, म तिमीलाई मिस कल गर्छु अहिले।
त्यही हो।
यदि रङ नम्बर दिएर आयो भने त झ्याप हुन्छु त फेरि म त। के नाम थियो? सम्झना होइन?
हजुर
सम्झना भनेर मैले सेभ गरेँ त।
हुन्छ
एउटा बोल्न त मिलिहाल्छ नि होइन?
हुन्छ, बोल्न त
बोलौँला, यदि राम्रो लाग्यो भने कुरो अगाडि बढाउँला, के भयो त, के हुन्छ त?
त्यस्तो त हुन्न होला, त्यो त अलि हुन्न कि।
ल यसो गरौँ न त, त्यसो भए सुन न, अनि तिमी पनि एक्लै रहेछौ होइन, म नि एक्लै छु, जाम होइन तलतिर
हजुर। त्यसो त हुँदैन, हुँदैन, नै त्यो पनि हुँदैन, हुँदैन,
घुम्न जाऊँ भने नि मैले। तिमीलाई तलतिर जान मन लाग्दैन, तलतिर जङ्गल छ, जङ्गल चाहियो, जङ्गलतिर जाऊँ न त, हुँदैन?
नजाने हुँदैन, हुँदैन, कहाँ हुन्छ, हुँदैन बस्नु।
एकछिन बसौँ न, के हुन्छ त नि? यसो बस्न त मिलिहाल्छ नि, जाऊँ।
नै नै हुँदैन, कहाँ हुन्छ, हुँदैन जङ्गल, त्यो पनि जङ्गलमा
पछाडि कोही पनि आउँदैन कि अहिले, जङ्गलतिर कोही पनि आउँदैन, जाने हो? मेरो रुम नजिकै जाम होइन, त्यसो भए जाने हो?
त्यो नै
रुममा नजाने? कहाँ जान्छौ त?
कहीँ नजाने, म यहाँ घुम्न आएको है, यतै घुम्ने।
किन बसिरहेको? घुम नि त नि। खै हात ल्याउ त, म घुमाइदिन्छु, घुमाइदिन्छु, घुम्न आयो भने होइन।
नै हुँदैन, नै हुँदैन।
त्यसो भए म गएँ ल, फोन गर्छु ल, म तिमीलाई फोन गर्छु।
हुन्छ।
बोल्दा त फरक पर्दैन नि, जस्ट स्क्रिन मात्रै बोल्दा त के फरक पर्छ।
बोल्दा त्यस्तो के।
जस्ट म तिमीलाई फोन गर्छु, मन पऱ्यो भने कुरा गर, जे होस् बोली वचन राम्रो लागेको कुरा गर, राम्रो नलागे ब्लक गर्ने अप्सन पनि छ, ब्लक गर्न सक्छु, मलाई फोन नगर भन्न सक्छु है।
हजुर हस् हुन्छ।
ओके, म छुट्टिन्छु।
हस्।
किन हाँस्यो भने? ल म जान्छु ल, बाई बाई।
हस् बाई।
जानुभन्दा अगाडि तिमीले एउटा कुरा भन्छु कि, बस पहिला, फेरि तिमी लड्यो भने अहिले भनौँ एउटा कुरा भनौँ, I love you,
भन्नु। हजुर भन्नु। I love you.
love you too.
नाइ
तिमी आफैले I love भने होइन?
नाइ छैन।
के भने होइन?
I love you.
I love you too. अनि आफैले I love you भन्छ, फेरि नाइ भन्छ, छ भन्छ, के भने जस्तो। छि, सुन न, तिमीलाई म एउटा कुरा साँच्चै देखाउन चाहन्छु क्या।
हजुर
मैले तिमीलाई अफर दिन्छु भिडियोमा भनेको थिएँ नि, तिमीले भिडियो खेलिसक्यौ कि?
हजुर
मैले भिडियो खेल्न मेरो साथीले भन्छु भनेको थिएँ, तिमीले भिडियो खेलिसक्यौ भने अहिले भर्खरै
हजुर। कहिले के भन्नुहुन्छ?
तिमीले भिडियो खेलिसक्यौ क्या।
कसरी
तिमीलाई दर्शकहरूले हेरिरहेको, मैले लाइभ रेकर्ड गरिरहेको छु, मैले लाइभ रेकर्ड गरिरहेको छु क्या।
के भन्नुहुन्छ?
तिमीसँग जो बोलेँ नि मैले त्यो कुरा लाइभ रेकर्ड गरिरहेको छु मैले।
केमा? हजुर ला कहाँबाट?
ऊ त्यो अगाडि हेर न, ऊ त्यहाँ पर त्यो रुखको पछाडिबाट क्यामेराले खिचिरहेको नि एकजनाले आइ गरिदियो।
हेलो।
मैले तिमीलाई जिस्काएको क्या, जस्ट यसले प्याङ भन्छ नि, जस्ट जोकिङ, एउटा तिमीलाई मैले झुक्काएको है। म यतै घुम्न आएको, मेरो ब्रेकअप सरेको पनि भएन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि छैन, त्यत्तिकै मैले तिमीलाई झुक्का मात्रै हो।
छ्या मलाई छ्या
सो के भन्छ हेर्ने अडियन्सलाई के भन्छ?
के भन्नु अब, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अरू त के भन्नु।
Thank you so much होइन त। यो tension बर युट्युब च्यानलमा आउँछ, जस्तै केही भन्न चाहन्छु
Thank you so much. अब यो दाइलाई अब धेरै जस्तो सब्सक्राइब गरिदिनु, फलो गरिदिनु होइन, अनि त्यसपछि के भन्नु त, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, हाम्रो कस्तो लाग्यो हेरिदिनु। अब दाइले प्र्याङ्क गर्नुभएको रहेछ,
हेरिदिउँ त्यही नै। जस्तै यो भिडियो मैले युट्युबमा अपलोड गर्दा त तिमीलाई प्रब्लम हुँदैन नि?
त्यो हुँदैन।
ए हस्, thank you so much, म जान्छु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कहाँनिरको पार्ट राम्रो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भिडियो कस्तो खाले हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् भन्दै आजको लागि छुट्टिन्छु। नमस्ते।